स्पष्टमा भनेको छु, म नेपाली कांग्रेसको रुख छाप बाहेक अरूमा भोट दिन्न, पहिलो कुरा हो। यदि रुख छाप बाहेक अरू पार्टीमा मलाई बाध्य गराए पनि म भोट दिन्न, दुई हो, दुई हो।
पार्टीको निर्देशन नमान्ने यहाँले?
र तेस्रो कुरा के भन्न चाहन्छु भने म रुख छाप बाहेक रुख छापमा भोट देऊ बापत होइन, मलाई कारवाही हुन्छ भने म कारवाहीलाई आफूलाई त्यो कारवाहीको स्वीकार गर्न म तयार छु।
पार्टीको निर्देशन नमान्ने
म रुख छाप बाहेक भोटमा अरूमा भोट म गर्दिनँ।
भन्न मिल्छ यसरी सार्वजनिक मिडिया मार्फत?
म आज भन्न चाहन्छु, म रुख छाप बाहेक म नेपाली कांग्रेसको चार तारे झन्डा रुख छाप बाहेक अरू भोट हाल्दिनँ। यो यस्तो काम नगरिदिनुहोस्। काङ्ग्रेस भनेको यो एउटा मैले अघि नै यो आन्दोलन पनि हो, यो नेपालको लोकतन्त्र जोगाउने पार्टी पनि हो र अहिले पनि सम्पूर्ण जनतालाई नेपालको राजनीतिक थायित्व कसरी दिन सक्छ भने त्यो काङ्ग्रेसले मात्र दिन सक्छ, ठुलो आशा र भरोसा भएको पार्टी पनि हो। तर पार्टी नेतालाई म पुनः आग्रह गर्न चाहन्छु, सानो सानो कुराहरू वामपन्थीको बहकामा लागेर सानो स्वार्थमा लागेर यी कुराहरूलाई सच्याउनुहोस् होइन। तपाईँहरू हामीलाई बडो दुःखको नेता हुनुहुन्छ, तपाईँको पार्टीमा ठुलो योगदान छ, हामीबाट बढी बुझ्नुहुन्छ, बढी जानकार हुनुहुन्छ होइन। त्यही भएर म आज मिडियाबाट पुनः आग्रह गर्न चाहन्छु। गठबन्धन पनि उहाँले महानगर नगरपालिका जित्न सक्नुहुन्छ उहाँको होइन।
जित्ने सम्भावना छ।
गठबन्धनबाट के हुन्छ मलाई थाहा छैन, तर उदार गठबन्धन पनि नेपाली काङ्ग्रेस देशभरि मैले अघि भनिसकेँ 500को हाराहारी हामी जित्दैछौँ।
यसका आधार के हुनु छ भनिदिनुहोस् त।
यो पहिलो कुरा एउटा कुरा के छ भने यो बहुसङ्ख्यक जितेको एमाले केपी ओलीको पार्टीले जनतालाई ठग्ने, बेकुफ र गुमराह बनाउनु भए के काम गर्नु भएन। उहाँको जितेको दुईवटा कुराहरू म आज भन्न चाहन्छु।
निकै लोकप्रिय हुनुहुन्छ अहिले।
उहाँले भ्यू टावर कल्चर, जहाँ जनता त्यहीँ छेउमा झोपडीमा सुतिरहेको छ, खाना खान पाएको छैन, सिटामोलको औषधि छैन, त्यो दमकमा उहाँले अर्बौँमा चाहिँ भ्यू टावर बनाउँदै हुनुहुन्छ उहाँले होइन। तर त्यही सरकारी हस्पिटलमा एउटा गरिबको जनता यो बेड नपाएर, राम्रो डक्टर नपाएर राम्रो ट्रिटमेन्ट गर्न पाएको छैन।
दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, स्थानीय तहको निर्वाचनको मिति नजिकिँदो छ। दलहरू आफ्नै एजेन्डा र दलगत विषयवस्तुलाई लिएर यति बेला स्थानीय तहसम्म पुगिसकेको अवस्था छ। अर्कोतर्फ दलहरूले स्थानीय तहमा आफ्नो उम्मेद्वार छनौटको क्रम पनि अगाडि बढाइरहेका छन् र सम्भवतः उम्मेद्वार छनौटको प्रक्रिया पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यसो भन्दै गर्दा एकातर्फ सत्ता घटकका सहयात्री दलहरू पाँच दलीय गठबन्धन जुन स्थानीय तहको निर्वाचनमा सहमति गरेर जाने निर्णय गरेको छ, अर्कोतर्फ नेकपा एमाले लगायत साना दलहरू पनि निर्वाचनमा तालमेलको रूपमा अगाडि बढिरहेका छन्। यद्यपि स्थानीय तहहरूमा भागबण्डा टुङ्ग्याउन भने निकै सकस परिरहेको अवस्था छ। अर्कोतर्फ दल अदल बदलको संस्कृति बढिरहेको अवस्था छ। नितान्त स्वार्थ र पदीय लोभका कारण दल अदल बदल गर्ने नेताहरू पछिल्लो समय यथेष्ट देखिएका छन्। समग्र राजनीति र स्थानीय तहको निर्वाचन कस्तो छ, आज हामी यो विषयमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। विशेष गरी नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको पाँच दलीय गठबन्धन र यसलाई निर्वाचनका उम्मेद्वारहरू टुङ्ग्याउन परेको हम्मे हम्मेको अवस्था र आन्तरिक किचलो, यो आजको मूल विषय हुनेछ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्ण। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन।
धन्यवाद। जय नेपाल।
नेपाली कङ्ग्रेसले घाटाको राजनीति सुरु गर्यो, विश्लेषण यो कोणबाट गर्न थालिएको छ। होला, आवश्यक होला यहाँहरूलाई गठबन्धनबाट तालमेल गरेर चुनावी मैदानमा उत्रिने, तर आन्तरिक रूपमा नेपाली कङ्ग्रेस बलियो हुन सक्दैन भन्ने विश्लेषण गर्न थालिएको छ। यहाँ त नेपाली कङ्ग्रेसको युवा नेता, विश्लेषण कस्तो छ यहाँको?
अब के हदसम्म तपाईँको विचारसँग मेरो पनि सहमति छ। अब यद्यपि नेपाली काङ्ग्रेसले शीर्ष नेताले भनौँ, किनभने यो कुनै केन्द्रीय कार्य समितिको निर्णय पनि होइन, कार्य सम्पादन समितिको निर्णय पनि होइन, हाम्रो
केन्द्रीय कार्य समितिको निर्णयले त अवस्था र आवश्यकताको आधारमा भनिसकेको छ।
भनेको हो होइन। त्यो पनि गलत थियो फेरि होइन, त्यो पनि गलत थियो, हाम्रो असहमति थियो।
त्यो पनि गलत हो।
जुन केन्द्रीय कार्य समितिले गठबन्धनको निर्णय गर्यो त्यो पनि गलत थियो, यो सैद्धान्तिक कुरा नै गलत थियो। नेपाली काङ्ग्रेस आफै उठ्नु पर्थ्यो, नेपाली काङ्ग्रेसको आफ्नो इतिहास पनि छ र यसलाई हामीले जहिले पनि अङ्कगणित रूपमा हेर्नु पनि हुँदैन हो। र नेपाली काङ्ग्रेस एउटा आन्दोलन पनि हो। नेपाली काङ्ग्रेसमाथि जनताको लोकतन्त्र र अहिलेको सन्दर्भमा आर्थिक समृद्धि र विकासको नेतृत्व नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने ठुलो विश्वास पनि जनतालाई छ। यस्तो सन्दर्भमा अङ्कगणित रूपमा मात्रै काङ्ग्रेस जानु हुँदैन थियो। र म एउटा सानो कुरा भन्न चाहन्छु, पहिलो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको बहुमत पनि थिएन, तेस्रो हाम्रो पोजिसन थियो। कम्युनिस्ट पार्टीहरू एमाले र माओवादीहरू क्रमशः पहिलो दोस्रो भएका थिए, तर उनीहरू क्रमशः सरकार पनि चलाए 5 वर्ष, विभिन्न अब चारवटा प्राइम मिनिस्टर उहाँले फेर्नुभयो, कम वामपन्थी साथीहरू बन्नुभयो, नेताहरू बन्नुभयो। तर दोस्रोपल्ट संविधान सभाको पुनर्निर्वाचन हुँदाखेरि सुशील कोइरालाको नेतृत्वमा चुनाव हुँदाखेरि नेपाली काङ्ग्रेस मुलुकको पहिलो पार्टी बन्यो हो, कुनै गठबन्धन थिएन हो। र यद्यपि अर्को कुरा नजिक लिने हो भने अहिलेको एमाले र हाम्रो नेपाल कम्युनिस्ट पार्टी प्रचण्डजी, माधव नेपालजीका, झालनाथ खनालजी जुन विभिन्न पार्टीहरू छन्, पहिले एउटै पार्टी थिए यिनीहरू, नेपाल कम्युनिस्ट पार्टी थियो, चुनाव लड्नुभयो, तर उहाँको एउटै पार्टी भएर चुनाव लडे तापनि र अझ उपेन्द्र यादवजी पनि अहिलेको सन्दर्भमा उहाँसँगै हुनुहुन्थ्यो,
उहाँ पनि सामेल हुनुहुन्थ्यो सरकारमा।
दुई वा तीन बहुमत थियो होइन। र सैद्धान्तिक धरातलमा नटेकेपछि उहाँहरू एउटा चाहिँ स्वार्थको कुरामा मात्रै गाँसिएपछि जनताको प्रतिको जुन दायित्व हुन्छ त्यसलाई निर्वाह नगरेपछि त्यो गठबन्धन टुट्यो, त्यो पार्टी एउटा एकै पार्टी पनि फुट्यो, तिन चारवटा पार्टीमा आज विभाजन भयो चाहिँ हो। र यसले गर्दा के देखिन्छ भने यो कुनै विचार, कुनै सिद्धान्त र कुनै जनताप्रतिको उत्तरदायित्व बिनाको स्वार्थबाट मात्र बनेको गठबन्धन कहिले पनि दीर्घकालीन हुँदैन। र भोलि र अझ अर्को सकारात्मक कुरा के छ भने नेपाली काङ्ग्रेसको नेतृत्व अहिले हाम्रो पार्टी सभापति शेरबहादुर देउपा हुनुहुन्छ र प्राइम मिनिस्टर बन्नुभएको छ, उहाँले बिचमा गरेको निर्णयहरू देशको पक्षमा राम्रो देखिएको छ। किनभने स्थानीय निर्वाचनकै सन्दर्भमा विभिन्न किसिमको एउटा क्वेसन मार्क थियो नागरिक समाजको, अहिले सरकारले गर्ला नगर्ला भन्ने कुरो थियो। शेरबहादुर देउपाप्रति एउटा प्रश्न चिन्ह थियो, उहाँले चाहिँ अडान लिएर नै, यद्यपि गठबन्धनका प्रचण्डजी र माधव नेपालजीहरू इमान्दार हुनुहुन्थ्यो, उहाँले गर्नु अडान लिनुभयो, स्थानीय निर्वाचन भयो।
देशलाई डोर्याउने क्रममा यहाँको सभापति यानि कि प्रधानमन्त्री सफल हो।
र म सल्लाह अझ कुरा थप्दैछु म। दोस्रो कुरो एमसिसीकै सन्दर्भमा नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण थियो, त्यस सन्दर्भमा हाम्रो प्रचण्डजी माधव नेपालहरूको क्लियर थिएन, भित्र एउटा कुरा गर्ने बाहिर एउटा कुरा गर्ने, यो कुरा पनि छर्लङ्ग भयो। र हाम्रो पार्टी सभापति शेरबहादुर देउपाजीले अडान लिनुभयो, उहाँकै कुशल नेतृत्व, उहाँको योग्यता, उहाँको जुन एउटा अडानबाट चाहिँ उहाँले चाहिँ निर्णय एउटा पास गर्नुभयो। त्यति मात्र होइन, सम्पूर्ण राजनीतिक दललाई एक ठाउँ लिएर आउनुभयो हो। उहाँको निर्णयहरू अहिले चाहिँ मलाई लाग्छ नेपालको सन्दर्भमा लोकप्रिय देखिन्छ हो। यी सम्पूर्ण कुरालाई राख्ने हो भने अझ नेपाली काङ्ग्रेसभित्र उहाँले जुन शेखर कोइरालाको एउटा ठुलो समूह छ, जुन 40% राजनीतिक शक्ति उहाँसँग छ, त्यसलाई पनि सँगै लिएर विश्वास लिएर उहाँले हिँड्नुभयो भने आज नेपाली काङ्ग्रेस मुलुकको सबभन्दा शक्तिशाली राजनीतिक दल पनि हो। र यसलाई मात्रै हामीले एक ठाउँमा ल्याउन सक्यो भने नेपाली काङ्ग्रेस आउने निर्वाचनमा यो अङ्गणित रूपमा पनि ठुलो पार्टी बन्छ र सँगसँगै वैचारिक रूपमा जो नेपाली काङ्ग्रेस एउटा मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेस
कर्णजी, उसो भए भनिदिनुहोस् न यहाँले, गठबन्धन चुनावी तालमेल गरेर आजको दिनमा जानु आवश्यकता हो या बाध्यता हो?
मैले पहिले कुरा भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले जुन निर्णय गर्यो त्यो नै गलत थियो। पहिलो कुरा चाहिँ एक, किन सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेसले गठबन्धनको सन्दर्भमा निर्णय गर्नु हुँदैन थियो हो। मेरो सबभन्दा ठुलो मेरो चाहिँ अब्जेक्सन त्यसमाथि हो। र सम्पूर्ण अब यसमा चाहिँ हो
अवस्था र आवश्यकता भन्ने शब्दमाथि नै यहाँको अब्जेक्सन हो उसो भए।
अब्जेक्सन हो पहिलो कुरा चाहिँ हो। र ठिक छ, स्थानमा को कसो मिल्यो त्यसलाई चाहिँ हामीले नेपाली काङ्ग्रेसको सैद्धान्तिक निर्णय गर्नु जरुरी थिएन कुराहरू चाहिँ पहिलो। दोस्रो, अहिले जुन महानगरपालिकाको सम्म निर्णयहरू भयो अहिले होइन, हामीले एक एक किसिमले केन्द्र कार्य समितिले निर्णय पनि गरेका छौँ होइन, एकातिर हाम्रै निर्णयको इङ्गेस्टमा हामी अर्को निर्णय पनि गर्छौँ होइन, सरकार पनि अरू गठबन्धन हामी गर्छौँ। यी कुराहरूलाई मलाई लाग्छ भने अहिले गुनासोहरू, आक्रोशहरू विभिन्न जिल्लामा देखिएको छ, यसले चाहिँ यसको कारण पनि होला।
अब अर्को कुरा के छ भने यहाँहरूको पार्टीले एउटा व्हिप जस्तै जारी गरेको छ कि, जस्तै केन्द्रीय कार्य समितिको निर्णय एउटा भयो, अर्को कुरा शीर्ष नेताहरूको अभिव्यक्ति पनि यहाँले सुन्नुभयो होला, पार्टीको निर्णय नमान्ने हो भने पार्टी छोड जाऊ भन्ने जस्ता अभिव्यक्ति पनि नेताहरूबाट आएकै हुन्।
अब पहिलो कुरो मेरो आदरणीय पार्टी सभापतिजीकै जिल्ला डडेलधुरा हेर्ने हो भने होइन, उहाँले त निर्देशन दिनुभयो, निर्णय पनि गर्नुभयो। उहाँको आफ्नै जिल्लामा पनि हाम्रो काङ्ग्रेसका साथीहरूले गठबन्धनको कुरा मान्नु भएन, सहमति भएन, नमिलेपछि अब गठबन्धन आफ्नै उहाँको जिल्लामा काङ्ग्रेसीहरू म एक्लै चुनाव निर्वाचन लड्न सक्छु होइन, उहाँको नजिकको सबै साथीको एउटै मत छ आज चाहिँ होइन।
त्यहाँको विरोध त अधिवेशनदेखि नै छ त्यहाँनिर असन्तुष्टिहरू।
मलाई लाग्छ पार्टी सभापतिको एउटा कुरा हुनसक्छ। उहाँको बाध्यता के छ भने उहाँ यदि यो यथार्थ कुरा पनि हो, अहिलेको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेससँग बहुमत पनि होइन र सानो हामी दल हौँ। संसद अङ्गणित कुरा गर्ने हो भने अहिलेको निर्वाचनको आधार मान्ने हो भने, संसद मान्ने हो भने उहाँले जुन किसिमको अहिले गठबन्धन कारणले प्राइम मिनिस्टर भन्नुभयो होइन, उहाँलाई के फिल भएको छ भने मैले यो गठबन्धनको सन्दर्भमा नैतिक रूपमा पनि चुनाव गठबन्धन पनि लिएर जानुपर्छ। तर उहाँलाई म स्मरण गर्न चाहन्छु, उहाँको गठबन्धन भनेको यो सरकारको लागि मात्रै गठबन्धन थियो, जुन एमाले अरू अझ जुन केपी ओलीजीको जुन नेतृत्वले अधिनायकवाद किसिमले देश अगाडि बढाउन खोज्दै हुनुहुन्थ्यो त्यसको विरुद्धको गठबन्धन थियो। यो गठबन्धनले थियो त्यति बेला त्यो आवश्यकता थियो, तर त्यो गठबन्धनले आगामी स्थानीय निर्वाचन वा संसदीय र प्रादेशिक निर्वाचन लिएर जानुपर्छ भन्ने कुनै सहमति पनि थिएन त्यो कुराहरू चाहिँ हो।
त्यो आवश्यकता फरक थियो।
तर उहाँले त्यो कुरालाई उहाँलाई चाहिँ त्यो फिल भएको देखिन्छ। तर म तपाईँको मिडियाबाट पार्टी सभापतिसँग आग्रह के छ भने होइन, आज तपाईँले राम्रो काम गर्नुभएको छ, राम्रो नेतृत्व लिनुभएको छ, तर यो गठबन्धन तपाईँले गठबन्धनको लागि जुन सहमति गर्नुभयो त्यो सहमति निर्वाचनको लागि होइन भन्ने कुरालाई बुझ्नुपर्छ। काङ्ग्रेस आफै बलियो छौँ, उहाँकै जिल्लाका साथीहरू गठबन्धन मान्न तयार छैन भने अरू जिल्लाका साथीहरू के मान्ला र भन्ने कुरो छ।
कर्णजी, यहाँले अलि असन्तुष्टिको स्वरहरू अलि बढी रूपमा चाहिँ कङ्ग्रेसले यो नेतृत्व तहले यो गर्नुहुन्थेन भन्दै गर्दा अब अन्तिम सङ्घारमा आइसकेका छौँ हामी, अब चुनावमा होमिनु पर्नेछ, त्यसको अन्य विकल्प पनि छैन। यो भन्दै गर्दा कास्कीका कुरा गरौँ, चितवनका कुरा गरौँ, रूपन्देहीका कुरा गरौँ, जनकपुर धनुषाका कुरा गरौँ, अधिकांश कङ्ग्रेसका हस्तीहरू, कङ्ग्रेसका सिपाहीहरूले आज राजीनामा दिएर बस्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। यसले कङ्ग्रेस बलियो हुने हो अथवा व्यक्ति मात्रै बलियो हुँदैछ कङ्ग्रेसभित्र?
अनि पहिलो कुरा मेरो के थियो भने पार्टी साथीसँग आग्रह र केन्द्रीय कार्य समितिसँग आग्रह के थियो भने मेरो चाहिँ पहिलो आग्रह चाहिँ यो जुन जुन ठाउँमा प्रचण्डजीको पार्टी वा माधव नेपालजीको आबद्ध पार्टीहरू वा उपेन्द्र यादवको पार्टीको जितेको स्थानीय निर्वाचनमा नगरपालिका चाहे महानगरपालिका होस्, उहाँले कतिको राम्रो काम गर्नुभएको छ त्यो समीक्षा हुनु जरुरी थियो हो। तर जसो चितवनमा रेणु दाहालले गरेको कामहरू त्यहाँको जनता सन्तुष्ट छ कि छैन हो, त्यहाँ भ्रष्टाचारी भएको छ कि छैन, वा उपेन्द्र यादवजीले जितेको वीरगञ्ज महानगरपालिका, उहाँको पार्टीले जितेको जनकपुर उपमहानगरपालिकामा त्यहाँ गरेको करप्सन कति लेभल छ सबैलाई थाहा छ। वीरगञ्जमा विकास हुन सकेन हो, सबभन्दा ठुलो करप्सन एउटा वीरगञ्ज महानगरपालिकामा भयो जुन उपेन्द्र यादवजीको पार्टीले गर्नुभयो। त्यस्तै जनकपुर यो एउटा मधेस प्रदेशको राजधानी पनि र सम्पूर्ण नेपालीको एउटा धार्मिक आस्थाको केन्द्र पनि जनकपुर आज चाहिँ हो। जुन जनकपुर अगाडि बढ्नु पर्थ्यो त्यहाँ सम्पूर्ण रूपमा भ्रष्टाचारी रूपमा चाहिँ त्यहाँको उहाँको मेयर, उहाँको पार्टीको मेयर सम्पूर्ण रूपमा चाहिँ गनाएको अवस्थामा
जनकपुरकै कुरा हेर्नु न भने त्यहाँको नगर प्रमुख सहित 250 जना भन्दा बढीले त राजीनामा दिएको अवस्था छ।
राजीनामा मेरो कुरा के छ भने पहिले नेतृत्व हाम्रो समीक्षा के हुनु पर्थ्यो भने गठबन्धन के को लागि, जनताको लागि होइन र। काङ्ग्रेसले जिते पनि काङ्ग्रेसको यदि त्यो नेतृत्व जितेको मेयरले जनताको पक्षमा काम गर्न सक्दैन, भ्रष्टाचारी गर्छ भने त्यसलाई काङ्ग्रेसले जोगाउनु जरुरी छैन, त्यसलाई कारवाही गर्नुपर्छ। झन् टिकट दिनुहुन्न भने अझ गठबन्धनको राजनीतिक दलहरूले गलत काम गरेको छ, राम्रो काम गर्न सकेका छैन भने त्यो कुराहरू पनि एउटा चाहिँ हामीले समीक्षा गर्नु पर्थ्यो। तर हामी के गर्यौँ भने जहाँ जहाँ त्यो जुन जुन त्यो पार्टीको नेतृत्व गठबन्धनको नेतृत्वले गलत काम गरेको छ त्यसलाई हामीले जोगाउने खोज्यौँ होइन, वीरगञ्जमा जोगाउन खोज्यौँ। मधेसको ठुलो जनाधार नेपाली काङ्ग्रेसको हुँदैछ, काङ्ग्रेसमै हुँदैछ, त्यहाँको मधेसको जनतालाई थाहा भइसक्यो। उपेन्द्र यादवजीको पार्टीले मधेसी जनतालाई गुमराह गर्ने मात्र प्रयास गर्यो, एउटा नेपालको सामाजिक सद्भावलाई बिगार्ने मात्र काम गर्यो होइन। आज जनतालाई यथार्थ कुरा भइसकेको छ, आज त्यहाँको जनता नेपाली काङ्ग्रेससँग छ। हिजो पनि संविधान सभाको दोस्रो निर्वाचनमा ठुलो जनमत, ठुलो संसदीय सङ्ख्यामा नेपाली काङ्ग्रेस त्यो ठाउँबाट जितेको अवस्था थियो होइन। यस्तो राम्रो हुँदा हुँदा त्यति मात्र होइन, चितवन नेपाली काङ्ग्रेसमै थियो। स्वर्गीय सुशील कोइराला उठ्दाखेरि चितवनको प्रायः निर्वाचन त्यो काङ्ग्रेसले जितेको अवस्था थियो।
त्यस्तै कास्की जाने हो भने संविधान सभाको दोस्रो अवस्था हेर्ने हो भने कास्की काङ्ग्रेसमै अवस्था थियो। यद्यपि गत चुनावमा प्राविधिक रूपमा हामी हार्या होला, त्यो भएर गणितीय रूपमा अवस्था हेर्ने हो भने अहिले नेपाली काङ्ग्रेसको जुन छवि जनतामा छ, राम्रो छ, नेपाली काङ्ग्रेस अहिले पनि बहुमत प्राप्त गर्न सक्छ र यस तरह बहुमत सङ्ख्यामा नेपाली स्थानीय निर्वाचन नेपाली काङ्ग्रेसले गर्न सक्छ। तर हामी अङ्गणित कुरामा बढी लाग्यौँ। मैले अघि नै भने अङ्गणित कुरा कहिलेकाहीँ राजनीतिक आफ्नो विचारको लागि कहिले हार्नु पनि पर्छ हो।
उसो भए तपाईँको शीर्ष तहका नेताहरूको स्वार्थका कारण यो अवस्था सिर्जित भयो हो, त्यो भन्न सकिन्छ?
यो उहाँको स्वार्थ, उहाँको बाध्यता, उहाँको नादानीको कारण हो।
बाध्यता किन?
बाध्यता किनभने अब उहाँ गठबन्धन हुनुहुन्छ, गठबन्धन भत्केला डर एउटा चाहिँ हुनसक्छ, उहाँको त्यो बाध्यता हुनसक्छ, त्यो डर उहाँले हटाउनु पर्छ। किन डर त एउटा कुरा के छ, डर अहिले उहाँसँग छ भने भोलि गएर ल त्यो गठबन्धनसँग हामी बहुमत होला, त त्यो दल निस्किने बित्तिकै गठबन्धन त हामी फेरि नहुने भयो, फेरि हामी अलमतमा पर्ने। जहिले पनि त्यो गठबन्धनका दलहरू प्रचण्डजीको, उपेन्द्र यादवको, माधव नेपालको जुन राजनीतिक दलहरू छ त्यो चाहिँ बार्गेनिङ मात्र गर्ने हामीलाई, यो काम गर ल देखाइदिन्छु, यो काम गर देखाइदिन्छु
उसो भए हामीले यो भन्न सक्छौँ कि स्वार्थ केन्द्रित राजनीति छ, यही नै हो।
हो। त्यही भएर अहिले पनि हो, त्यो अहिले पनि मेरो पार्टीसँग आग्रह के छ, जोगिने समय छ। किन यो राजनीतिक दलहरू, यो कम्युनिस्टहरूमाथि कहिले विश्वासै गर्न सकिँदैन। चारै हामी कम्युनिस्टहरू हुन्। फेरि एमाले खास यो केपी ओलीमा कुनै फरक छैन। अहिले पनि उहाँले केपी ओलीसँग उहाँहरू हामीले छोडिदिने भने उहाँसँग गठबन्धन गर्न सक्नुहुन्छ हो। उहाँको विचार, उहाँको सिद्धान्त र उहाँको जनताको आधारमा राजनीतिक निर्णय उहाँहरूसँग कुरा केही पनि छैन।
हामीले स्पष्टै देख्न सक्छौँ नि 74को स्थानीय तहको र त्यसपछि भएको सङ्घ र प्रदेशको घटनाक्रमलाई हेर्ने हो भने माओवादी केन्द्र त स्थिर छैन, तर आज त्यही माओवादी केन्द्रलाई यहाँहरूले काँधमा काँध हालेर हिँडिरहनु भएको छ। लाग्दैन अब कङ्ग्रेस नै विलय हुने भयो, हामी त सकिने पो भयौँ भन्ने चिन्ता चाहिँ लाग्दैन यहाँहरूलाई?
होइन, यो चिन्ता त लाग्छ। हेर्नुहोस्, पहिलो कुरा मैले स्पष्टमा भनेको छु, म नेपाली काङ्ग्रेसको रुख छाप बाहेक अरूमा भोट दिन्न, पहिलो कुरा हो। यदि रुख छाप बाहेक अरू पार्टीमा मलाई बाध्य गराए पनि म भोट दिन्न, दुई हो, दुई हो।
पार्टीको निर्देशन नमान्ने यहाँले?
र तेस्रो कुरा के भन्न चाहन्छु भने म रुख छाप बाहेक रुख छापमा भोट देऊ बापत होइन, मलाई कारवाही हुन्छ भने म कारवाहीलाई आफूलाई त्यो कारवाहीको स्वीकार गर्न म तयार छु।
पार्टीको निर्देशन नमान्ने
म रुख छाप बाहेक भोटमा अरूमा भोट म गर्दिनँ।
भन्न मिल्छ यसरी सार्वजनिक मिडिया मार्फत?
म आज भन्न चाहन्छु, म रुख छाप बाहेक म नेपाली काङ्ग्रेसको चार तारे झन्डा रुख छाप बाहेक अरू भोट हाल्दिनँ। यति पो के भन्न चाहन्छु भने जस्तो मैले राजनीति गर्दाखेरि म इन्जिनियर हो, तर मैले एउटा यो पैसा कमाउनु भएको भए त मेरो इन्जिनियर पेसा थियो नि त, होइन र? मैले जुन उमेरमा मैले इन्जिनियरिङ गरेको थिएँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट, मैले चाहेको भए त आज क्यानाडा, अस्ट्रेलिया, युएसए म जान सक्थेँ। बसेको साथीहरू जानुभयो। हामीले निस्वार्थ हिसाबले जनताको सेवाको लागि हामीले पोलिटिक्स गरेका हो। नेपाली काङ्ग्रेस हिस्ट्री हाम्रो 10 वर्ष 5 वर्ष हिस्ट्री पनि होइन। हामी विद्यार्थी कालदेखि र हाम्रो पुर्खादेखि हामी काङ्ग्रेससँग आबद्ध छौँ, हामी एउटा मुभमेन्टसँग आबद्ध छौँ हो। र सँगसँगै मेरो इच्छा के छ भने म पार्टीमा कुन पद पुगौला नपुगौला मेरो ठुलो मान्छे मेरो इच्छा पनि छैन। असल मान्छे बन्ने जुन पिपीले भन्नुभएको छ, अझ मर्ने बेलासम्म चाहिँ कुनै पद नप्राप्ति नगरिकन रुख चिन्ह र चार तारे झन्डा लिएर र मरिसकेपछि त्यो ओढाउन पायो हुन्थ्यो मलाई, त्यति मात्र मलाई स्वीकार छ, मलाई पद स्वीकार छैन। र यो सिद्धान्त र विचार बाहेक कसैले मलाई बाध्य गरायो भने म त्यसलाई स्वीकार गर्न सक्दिनँ।
तपाईँ जस्ता कङ्ग्रेसका सिपाहीहरूले यसो भन्दै गर्दा त कङ्ग्रेस त देशभर नै हार्ने अवस्था सिर्जना होला, कमजोर हुने अवस्था सिर्जना होला, यसरी भन्दै झन् कार्यकर्तालाई उस्काउँदै गर्नु मिल्छ र भने तपाईँ जतिको नेताले?
होइन, यो मेरो आफ्नो विचार हेर्नुहोस् पहिलो कुरा होइन। अब अरू साथी के विचार छ मलाई थाहा छैन, म पहिला आफू विचार
तपाईँ नेवी सङ्घको पूर्व अध्यक्ष भइसकेको मान्छे, एउटा नेतृत्वमा गइसकेको मान्छे, एउटा परिचित अनुहार, यो अनुहारले मैले गठबन्धनको मतलब छैन, म रुखमा बाहेक अन्त भोट हाल्दिनँ भनेर भन्दै गर्दा त कता कता समग्र कङ्ग्रेसलाई नै घाटा पुग्ने बोली त यहाँले बोल्दै हुनुहुन्न?
अनि यो काङ्ग्रेसले घाटा लाग्दैन। आज 10 गते हो, भोलि 11 गते हो, 11-12 गते नोमिनेसनको टाइम छ हो, सचिने समय छ हो।
नोमिनेसनको कार्यक्रम छ।
र आजको तपाईँको मिडिया मार्फत पुनः म केन्द्रीय नेतृत्वसँग आग्रह गर्न चाहन्छु म हो, यो कुराहरूलाई सच्याउने समय सच्याउनुहोस् यो कुराहरू चाहिँ हो। र भोलि निर्वाचनमा को जित्ला हार्ला होइन, त्यसपछि गठबन्धन त्यसपछि एलायन्स गर्न सकिन्छ। आफ्नो आफ्नो पार्टीमा चुनाव लडौँ आफ्नो एउटा पोजिसन पार्टी क्लियर गरौँ होइन र त त्यसपछिको नयाँ गठबन्धन हुन सक्ला होला होइन। तर यो नेपाली काङ्ग्रेसको कार्यकर्तालाई बाध्य गरेर कसैलाई हँसिया हथौडामा भोट हाल भन्ने, कसैलाई छाता छामा भोट हाल्न भन्ने, कसैलाई मसाल छामा भोट हाल्न लाउने, कसैलाई कलम छामा भोट हाल्न लाउने, यी कुराहरू बाध्यकारी गरेर म कारवाही गर्छु होइन। कहिले कम्युनिस्टको झन्डा बोक भन्न लाउने, कसै यो फोरमको यो उपेन्द्र यादव झन्डा बोक्न लाउने, कसै माधव नेपाल झन्डा बोक्न लाउने, जबरजस्ती बाध्यकारी गराउने बोक्न लाउने, यी कुराहरू म आग्रह गर्न चाहन्छु, प्लिज यो यस्तो काम नगरिदिनुहोस्।
जबरजस्ती जनमोर्चासम्मको झन्डा बोक्न लगाउने अवस्था।
काङ्ग्रेस भनेको यो एउटा मैले अघि नै यो आन्दोलन पनि हो, यो नेपालको लोकतन्त्र जोगाउने पार्टी पनि हो र अहिले पनि सम्पूर्ण जनतालाई नेपालको राजनीतिक थायित्व कसरी दिन सक्छ भने त्यो काङ्ग्रेसले मात्रै दिन सक्छ, ठुलो आशा र भरोसा भएको पार्टी पनि हो। तर पार्टी नेतालाई म पुनः आग्रह गर्न चाहन्छु, सानो सानो कुराहरू वामपन्थीको बहकामा लागेर, सानो स्वार्थमा लागेर यी कुराहरूलाई सच्याउनुहोस् होइन। तपाईँहरू हामीलाई बडो दुःखको नेता हुनुहुन्छ, तपाईँको पार्टीमा ठुलो योगदान छ, हाम्रो पार्टी बढी बुझ्नुहुन्छ, बढी जानकार हुनुहुन्छ होइन। त्यही भएर म आज मिडियाबाट पुनः आग्रह गर्न चाहन्छु।
अब तपाईँ जस्ता युवाहरूका यस्ता किसिमका अभिव्यक्ति सुन्दै गर्दा कतै कङ्ग्रेस विभाजित हुने पो हो कि यही कारणले भन्ने शङ्का पनि उब्जिन्छ क्या?
पहिलो कुरा त केन्द्र कार्य समितिको साथीले आफ्नो कुराहरू कति राख्नुभएको छ मलाई थाहा छैन हो, अलि कुरा सुनिन्छ, तर
भन्नुभएको छ, बोल्नु भएको छ शेखर कोइरालाहरू बाहिर सार्वजनिक मिडिया हेर्दै गर्दा डाक्टर मिनन रिजालहरूका कुराहरू, त्यसपछि आएर महामन्त्री गगन कुमार थापाका कुराहरू प्रसङ्गवश सार्वजनिक ठाउँमा सुनिन्छ, तर उहाँहरूले भित्री रूपमा कसरी सहमति गर्नुभएको छ त्यो थाहा छैन।
म उहाँहरूसँग आज कार्य समितिको बैठक पनि हो आज चाहिँ पार्टी कार्यालयमा म आग्रह गर्न चाहन्छु, उहाँहरू गठबन्धनको नोट लेखेर आउनु पर्यो,
त्यो अवस्था गर्नु पर्यो उहाँहरूले, त्यो गर्नु आवश्यक छ।
गएका आवश्यक छ।
अब भनिदिनुहोस्, अब हामी थोरै फरक प्रसङ्गमा जाउँ। कस्तो रह्यो 5 वर्ष स्थानीय तह, जनप्रतिनिधिको काम? यहाँहरू त देश दौडामा विभिन्न ठाउँमा पुग्नुहुन्छ, समग्र मूल्याङ्कन कसरी गर्नुभयो?
यसलाई दुई रूपमा हेर्नुपर्छ। मलाई थाहा छ, अगाडि म आफै सांसद थिएँ, म मेरो गाउँको एउटा सानो बाटो 1 लाख 5 लाखको बजेटको लागि पनि मैले निवेदन लिएर म प्रत्येक मन्त्री कहाँ पुग्थेँ, योजनामा पुग्थेँ म, वा सम्बन्धित मन्त्रालयको र विभागमा पुग्थेँ म। 1 लाखको कामको लागि पनि बजेट बाटो के के हुन्छ, कुलो जे जे कुराहरू हुन्छ र सम्पूर्ण जो पनि मेरो होइन सम्पूर्ण राजनीतिक दलको साथीहरू वा सामाजिक दलका साथीहरू पनि वा समाज सिभिल सोसाइटीहरू पनि आफ्नो हिसाबले पुग्नुहुन्थ्यो त्यो चाहिँ हो। अब मलाई लाग्छ 50 लाख 1 करोडसम्म विकासको लागि प्रायः जसो न प्रदेश पुग्नुपर्छ न केन्द्र पुग्नुपर्छ। एक अहिले स्थानीय तहको सबभन्दा राम्रो कुरा के छ भने अहिलेको अथोरिटिज अधिकार सम्पन्न छ, एजुकेसन र हेल्थ र डेभलपमेन्टको एउटा राम्रो स्पष्ट खाका बनाउन सक्यो भने त्यो नगरपालिका, त्यो गाउँपालिका, त्यो महानगरपालिका आफैमा एउटा देश पनि जस्तै हो।
स्थानीय तहमै हुन्छ।
सम्पूर्ण सिंहदरबारको सम्पूर्ण अधिकार त्यहाँ छ हो। र त्यो रूपमा के रूपमा काम पनि देखिन्छ, विकास पनि देखिन्छ होइन। जनता जस्तो हिजो सबै काठमाडौँ आउनु पर्थ्यो, काठमाडौँ आउनु परेको छैन, आफ्नै नगर र स्थानीय तहमा बिजी इङ्गेज हुनुहुन्छ। पहिलो कुरा त्यो रूपमा हेर्नुपर्छ एक। र जो इमान्दार मेयर हुनुहुन्छ, जसको भिजन छ, दृष्टिकोण छ होइन, वा नगरपालिकाको वा गाउँपालिकाको छ अध्यक्षहरू हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ। पहिलो कुरा किन अधिकार सम्पन्न हो, प्रयास गर्नुभएको छ। र जो साथीहरू अलिकति काम गर्न सक्नु भएन होइन, जसले चाहिँ अलिकति गलत काम पनि भएको छ, आफूले बजेट चलाउँदाखेरि के के भएको करप्सन पनि भएको छ, त्यसलाई नियन्त्रण गर्ने यस्तो मेकानिजम हामी बनाउन सकेनौँ।
सिंहदरबारको अधिकार सँगसँगै सिंहदरबारका विकृतिहरू पनि स्थानीय तहमा पुगेका छन्।
यस्तो आयो। तर के छ भने सँगसँगै एउटा कुरा के हुन्छ भने यत्रो ठुलो अधिकार दिए, हामी ठुलो अधिकार दियौँ तिनीहरूलाई दियो, तर त्यो किसिमको अधिकार दिए पनि हामी इम्पावर गर्न सकेनौँ, त्यहाँको जनप्रतिनिधिलाई इम्पावर गर्न सकेनौँ हो। सँगसँगै गलत काम गरे पनि तिमीसँग एउटा अख्तियार पनि छ है, वा अरू पनि कुनै मोनिटरिङ एजेन्सी छ, तिमीलाई गलत काम गर्न सक्छ एक होइन। अर्को कुरा डेभलपमेन्टको सन्दर्भमा उहाँसँग स्पष्ट दृष्टिकोण पनि हुन सकेन हो, एउटा लोक स्थान रूपमा उहाँले काम गर्नुभएको होइन। जबकि मलाई लाग्छ त्यो ठाउँमा चाहिँ इन्जिनियर, डक्टर, पढेलेखो बुद्धिजीवीहरू, अझ प्राज्ञ विज्ञहरू वा त्यो किसिमको साथीहरू जाँदाखेरि अझ त्यो गाउँपालिका र नगरपालिका राम्रो गर्न सक्छ होइन। किनभने उहाँले एजुकेसनमा 10 क्लाससम्मको सम्पूर्ण अथोरिटी एजुकेसन सम्बन्धी उहाँसँग छ, हेल्थ सम्बन्धी छ, डेभलपमेन्ट सम्बन्धी छ, पर्यटन सम्बन्धी छ, त्यहाँको एग्रिकल्चर सम्बन्धी छ भने त्यो किसिमको जानकार विज्ञ भयो भने त्यो आफैमा एउटा ठुलो अवसर पनि हो। तर मलाई के लाग्छ, कुनै पनि सिस्टमहरू नयाँ सिस्टम पनि हो, होइन? एकैपल्ट म्याचर होला भन्न सकिँदैन, त्यसलाई 10-15 वर्ष लाग्छ। तर हामीले 15 वर्षको विगतको पहिले त संयुक्त यहाँ गठबन्धन यो राजनीतिक दल भन्थ्यौँ हामीले, होइन? त्यो सब चलाएको कर्मचारीले हो, होइन? 15-20 वर्षको जुन चलाएको त्यो सम्बन्धित वडाहरू, गाविसहरू, अहिले गाउँपालिकाहरू हेरौँ, त्यहाँ विकास 10% भयो भने अहिलेको सन्दर्भमा 5 वर्षभित्रै यद्यपि त्यहाँ जुन मेयरले वा जुन गाउँपालिकाले नराम्रो काम गरे तापनि धेरै राम्रो पर्फर्मेन्स दिन सकेन, नसके तापनि त्यो 15 वर्षभन्दा 4-5 टाइम्स राम्रो काम गरेको छ।
नसके पनि।
अनुमान गर्नुहोस् हो, मैले राम्रो ठाउँ पनि देखेको छु काम गरेको, नराम्रो ठाउँ पनि पुगेको छु, होइन? राम्रो काम गरेको छ सबै जनतालाई थाहा छ, राम्रो काम गरेकै छ।
उसो भए सङ्घीयता
जस्तो महेश खरेलजी 5-5 खलामा निकै राम्रो काम गर्नुभयो, सबैले उहाँको प्रशंसा गरेको छ, होइन? र राम्रो काम गरेर जहाँ पनि देखिन्छ, नराम्रो काम गरे पनि कम्पेयर गर्दाखेरि हो, कम्पेयर गर्दाखेरि अहिलेको यो स्थानीयको जुन अधिकार, अहिलेको जुन नयाँ सिस्टम आएको छ देखिन्छ, त्यसलाई अझ इम्प्रुभ गर्नुपर्ने, अझ यो अधिकार अझ हामीले दिएका छैनौँ, त्यसलाई प्रदेशले अधिकार रोकेको छ, सङ्घले अधिकार रोकेको छ, विभिन्न कानुन अहिले पनि बनाउनु बाँकी छ, त्यो अझ हामीले दिन सक्यो भने अहिले राम्रो काम गर्न सक्छ।
समग्रमा सङ्घीयता पछिको पहिलो स्थानीय तहको काम कारबाही सन्तुष्ट छ, यो बुझ्दा हुन्छ।
सन्तुष्ट भन्दा पनि सिस्टम राम्रो हो, तर सुधार गरेर अगाडि जानु जरुरी छ। सुधार चाहिँ व्यापक गर्नुपर्छ,
तर तपाईँको पाँच दलीय गठबन्धनभित्र यही सङ्घीयता चाहिँदैन भन्ने दल पनि त छ नि। फेरि त्यो प्रसङ्गले हेर्ने हो भने तपाईँहरू कुन बाटो जाँदै हुनुहुन्छ भन्ने कुरा हो।
होइन? अब मैले त्यो भएर म किनभने थाहा होला, मैले पार्टी साथीसँग आग्रह के हो भने गठबन्धनको चरित्र कम्युनिस्टको क्लियर छैन हो। एमसिसीमा सबै जनतालाई थाहा भयो नि त, होइन? आफ्नै पार्टीको कार्यकर्तालाई ढुङ्गा फ्यान लगाएर मुलुकै ठप गर्न खोज्यो। 3-4 दिनमा जुन आर्थिक रूपमा देश ठप्प भयो, कानुन ठप्प भयो, होइन? अर्बौँ रूपमा देशलाई क्षति, आर्थिक क्षति भयो ढुङ्गामुढा गरेर, होइन? आफै सरकारमा छ, आफै गठबन्धनमा छ, आफैले साइन गरेको छ, आफ्नै जनतालाई र आफ्नै कार्यकर्तालाई गुमराह गरेर हो, आन्दोलित पारेर गलत सन्देश दिएर हो, त्यसलाई त नेपाली काङ्ग्रेसको पार्टी साथी नथी लगाएर तल आउनुभयो, एक ठाउँ ल्याउनु भयो, तिमीको सबै कुरा म खोल्छु भन्नुभयो, भित्रको बल्ल उहाँ ट्र्याकमा आउनुभयो नि, त्यहाँ ट्र्याकमा नि तिनीहरू त सबैलाई कुरा के थाहा छ भने यी राजनीतिक दलहरूको विचार र व्यवहार फरक छ हो।
छ। कार्यकर्तालाई ढुङ्गा हान्न लगाएको छ।
कोही संहिताप्रति आफैले संविधान बनाउने, आफै संविधानलाई नमान्ने, होइन? उपेन्द्र यादवजीले आफै संविधान बनाउने, आफै जलाउनु उहाँको जलाउनु भएको आफै इतिहास उहाँसँग छ, प्रचण्डको त्यही कुरा छ, तपाईँलाई अघि भर्खर भन्नुभयो, होइन? यो संहिता नमान्ने उहाँहरूको कुरा पार्टी पनि सँगै छ।
नमान्ने पार्टी पनि सहयात्री भएको छ।
यी कुरा मैले के भने गठबन्धन पनि एउटा सैद्धान्तिक र वैचारिक रूपमा गर्नुपर्छ हो। जुन पार्टीको व्यवहारमा पनि राम्रो पृष्ठभूमि छैन, राम्रो हिस्ट्री छैन, प्रत्येक गलत काममा र गलत विचारमा मुछिएको राजनीतिक दलसँग यो अझ चुनाव गठबन्धन गर्न जरुरी थिएन। कहिलेकाहीँ सरकारको सन्दर्भमा गन्धी कुरा आउँछ संसदभित्र चाहिँ त्यो बाध्यता हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। किन अपोजिसन जस्तो हाम्रो केपी ओलीजीले अति गरिसकेपछि, अति अधानवाद हिसाबले सरकार चलाइसकेपछि त्यो एउटा बाध्यता थियो, त्यो राजनीतिक होइन, त्यो सामाजिक बाध्यता पनि त्यो बेला थियो हामीसँग थियो
तत्कालीन बाध्यता थियो होला, तर अहिले त्यो अवस्था सिर्जना छैन।
छैन।
तपाईँले यसो भन्दै गर्दा के भन्छन् भने नेताहरूले, शीर्ष तहका नेताहरूले सहजै भनिदिन्छन् क्या, 46 सालको परिवर्तनमा पनि कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेरै मात्र परिवर्तन भयो हो, 62-63को अवस्था पनि त्यही हो भने अहिलेको अवस्था र यो समग्र व्यवस्था बचाउन पनि यो गठबन्धन आवश्यक छ भनेर सहज रूपमा जवाफ आउने गर्छ क्या।
होइन, जस्तो 46 साल जन आन्दोलन, 62 साल जन आन्दोलन कुरा फरक हो। किनभने सबै एउटै कि सबैले लोकतन्त्र बहुदलीय व्यवस्थालाई मानेर आएको लोकतन्त्र बहुदलीय सिस्टमलाई अझ 63 सालमा गणतन्त्र होइन, त्यसपछि हाम्रो सङ्घीयता र समावेशी हो र डेमोक्रेसीको र मानव यो ह्युमन राइट्सको फन्डामेन्टल कुरा मानिरहेको सबै राजनीतिक सहमति हो।
मानेर
यति कुरा मानेपछि काङ्ग्रेसलाई के चाहियो र, होइन? जनतालाई जसलाई विश्वास गर्ने हो, कुनै जसलाई विश्वास गर्ने, जसले जित्ने त्यसले सरकार चलाउने हो। काङ्ग्रेसले नै बहुमत गर्नुपर्छ जरुरी थिएन नि त, होइन? हामी त्यो विचारलाई मान्यता हामी राख्दैनौँ, होइन? त्यही भएर मुभमेन्ट हुँदाखेरि एउटै इस्युमा आयो भने ठुलो कुरो भएन हो। तर सरकार चलाउने सन्दर्भमा आज एउटा कुरा के छ भने संसदीय व्यवस्थाको सबभन्दा सुन्दर पक्ष के हो भने आज कुनै सरकार छ भने त्यसको स्ट्रङ अपोजिसन पनि हुनुपर्छ। जबसम्म अपोजिसन हुँदैन त्यो पार्लियामेन्ट सिस्टम चल्नै सक्दैन आज हो। अपोजिसन त घरभित्र हुनुपर्छ। घरमा श्रीमान अलिकति लुज भयो भने श्रीमती र बच्चाहरू टाइट भएन भने, अपोजिसनको रूपमा काम गरेन भने त्यो घर पनि बिग्रिन्छ सक्छ, होइन र?
बिग्रिन सक्छ।
घरभित्र पनि अपोजिसन चाहिन्छ, समाजभित्र अपोजिसन चाहिन्छ र देश जस्तो कुरामा चाहिँ अपोजिसन विहीन देश चल्न सक्दैन। तर नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो भने अपोजिसनलाई पनि एउटै पार्टी बनाएर लड्ने भने, लिएर अगाडि बढ्ने हो भने त देश अपोजिसनको पनि रहँदैन, मिलेर देश खाने। यसको गलत काम गरेर गलत कामको लागि कसले तुराउने, कसले खबरदारी गर्ने अनि जनताले गुमराह गर्ने, त्यो मुलुक कोही उँभो लान सक्दैन। त्यो कुराहरू चाहिँ हो संसदीय व्यवस्थाको फन्डामेन्टल कुराहरू हो। त्यो भएर एउटा कुरा के छ भने अहिले पनि हामी सुध्रिने टाइम छ, यो कुरालाई एक्सेप्ट गरौँ र गठबन्धनलाई ब्रेक गरेर बरु अरू कुरामा गठबन्धन गरौँ, तर निर्वाचनको सन्दर्भमा नगरौँ भने न
निर्वाचनको तालमेलमा गठबन्धन नगरौँ भन्ने। अब यसो आकलन कसरी गर्नुभएको छ? एकातर्फ एमाले छ, उसको अर्कै स्वर छ, उसले चाहिँ पत्ता साफ गरिदिन्छौँ भनेको छ, यता गठबन्धनले पनि पत्ता साफ गर्छौँ एमालेलाई भनेर लागि परेको छ। एमालेसँग पनि राप्रपा नेपाल लगायतका केही दलहरू पनि सामेल भएका छन्, यद्यपि उनीहरू सूर्य चिन्हबाटै निर्वाचन लड्दैछन्। के आकलन गर्नुभएको छ देशभरको स्थानीय तह र आगामी निर्वाचन कस्तो आउला परिणाम?
हाम्रो गठबन्धनको कुरा त थाहा छैन होइन। नेपाली काङ्ग्रेस बिना गठबन्धन पनि मुलुकमा महानगरपालिकादेखि लिएर गाउँपालिकासम्म वडासम्म बहुमत रूपमा 753मा 753 भन्न मिल्दैन हो, तर 500को हाराहारी काङ्ग्रेसले ल्याउँछ र ल्याउँदैछ म भन्न चाहन्छु।
गठबन्धन भएर जाँदा सिङ्गल गयो भने
नभएर जाँदा पनि गयो भने यति ल्याउँदैछ। गठबन्धन के हुन्छ मलाई आफै थाहा छैन,
तर महानगर उपमहानगर त टुङ्गिसक्यो, स्पष्ट नेताहरूले उम्मेद्वार समेत टुङ्गाएको अवस्था छ।
गठबन्धन कुरा मलाई थाहा छैन। मैले भने काठमाडौँ महानगरपालिकादेखि लिएर बरु अहिलेको हाम्रो नेतृ सृजना सिंह भगवान उठोस्, लोकप्रिय हुनुहुन्छ, उहाँले बिना गठबन्धन पनि उहाँले महानगर नगरपालिका जित्न सक्नुहुन्छ उहाँको, होइन।
जित्ने सम्भावना छ।
गठबन्धनबाट के हुन्छ मलाई थाहा छैन, तर उदार गठबन्धन पनि नेपाली काङ्ग्रेस देशभरि मैले अघि भनिसकेँ 500को हाराहारी हामी जित्दैछौँ।
यसका आधार के हुनु छ भनिदिनुहोस् त।
यो पहिलो कुरा एउटा कुरा के छ भने यो बहुसङ्ख्यक जितेको एमाले केपी ओलीको पार्टीले जनतालाई ठग्ने, बेकुफ र गुमराह बनाउनु भए के काम गर्नु भएन। उहाँको जितेको दुईवटा कुराहरू म आज भन्न चाहन्छु।
निकै लोकप्रिय हुनुहुन्छ अहिले।
उहाँले भ्यू टावर कल्चर, जहाँ जनता त्यहीँ छेउमा झोपडीमा सुतिरहेको छ, खाना खान पाएको छैन, सिटामोलको औषधि छैन, त्यो दमकमा उहाँले अर्बौँमा चाहिँ भ्यू टावर बनाउँदै हुनुहुन्छ उहाँले, होइन। तर त्यही सरकारी हस्पिटलमा एउटा गरिबको जनता यो बेड नपाएर, राम्रो डक्टर नपाएर राम्रो ट्रिटमेन्ट गर्न पाएको छैन। उहाँले त्यो पैसा आज चाहिँ राम्रो हस्पिटलको लागि आज उहाँ लगानी गरे भए आज त्यहाँको गरिब जनताहरू जग्गा बेचेर निजी हस्पिटल जानु पर्दैन थियो नि त आज, हो। मेरो कुरा के छ, उहाँ देशभर उहाँको एमालेको एउटा चाहिँ कल्चर भन्नाले विकास होइन
तर जनलहर आयो, एमालेको जनलहर आइरहेछ, आकर्षण यति छ भनेर त भनिरहेको हुन्छ, देखिरहेको हुन्छ त्यहाँनिर।
होइन यो होइन यो उहाँले के भन्नुहुन्छ ठुलो कुरो भएन, उहाँको पनि एसेसमेन्ट त होला नि त, होइन र। काठमाडौँ महानगरपालिका उहाँको पार्टीले के भएर कुन मोनोरेल आयो, कुन मेट्रो ट्रेन आयो, डिपिआरसम्म पनि बनेन, समान अध्ययन पनि हुन सकेन, कुनै कुरा हुन सकेन, अहिले पनि फोहोर सडकमै छ। 5 वर्ष जे समस्या थियो विकासको भनिदिनुहोस्। आज म त मिडियासँग छु, अहिले 5 वर्षमा यहाँको काठमाडौँ महानगरवासीले, नेपालको राजधानी पनि हो, सम्पूर्ण नेपालीले गर्व गर्ने ठाउँ हो काठमाडौँ महानगरपालिका।
सबैको केन्द्र पनि हो।
हाम्रो यो नगरपालिका यो यहाँको मात्र होइन, सम्पूर्ण नेपालीको हाम्रो समूह स्वामित्व यसमा छ हो। तर हामीले गर्व गरेर हामी नेपाली सम्पूर्ण नेपालीको गर्व गर्ने ठाउँ पनि यो चाहिँ। तर उहाँले चाहिँ कुन काम गर्नुभयो, कुनै एउटा दुईवटा तिनवटा भनिदिनुहोस् हो। उहाँले अझ पुरानो जुन एउटा चाहिँ यो ऐतिहासिक भएको सम्पदालाई मास्ने काम, उहाँलाई यो आधुनिक मोडर्न आर्किटेक्चरलाई छोराउने काम र ध्वस्त गर्ने मात्रै काम गर्नुभयो। त्यहाँ पनि हाम्रो सुसन वैद्य जस्ता हाम्रो विभिन्न आर्किटेक्ट साथीहरू र हाम्रो सिभिल सोसाइटीका साथीहरूले चाहिँ आन्दोलन गरेर मुभमेन्ट गरेर यहाँको संरक्षणलाई जोगाउनु भयो, संरक्षण गर्नुभयो यहाँको सम्पदालाई। उहाँ चाहिँ कुनै किसिमको उहाँले काम गर्न सक्नुभयो उहाँले आज चाहिँ हो। त्यही भएर हामीले त्यो एउटा कुरा पहिलो कुरा एक हो, देशभरि यही किसिमले जाने हो भने उहाँले बढी ट्याक्स लिने, काङ्ग्रेसले गएको ठाउँमा ट्याक्स कम लिएछ, त्यही एमालेको ट्याक्स बढी लिएछ हो, आधारहरू छ।
आधारहरू धेरै छन् भन्न खोज्नु भयो यहाँले।
यति मात्र होइन, अझ एमालेको नेताहरू प्रायः जसो डोजर कल्चर भन्छ, डोजर नेता भन्छ हो, आफै डोजर किनेको छ, आफै लगानी गरेर आफै पैसा कमाएको छ। भवहरूको यो अनावश्यक यो डाँडाहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो सम्पूर्ण रूपमा चाहिँ पहिरो हुने खाले बाटो बनाएको छ। यसरी के देखिन्छ भने यो भ्रष्टाचारीको एमाले भनेको भ्रष्टाचारी केन्द्र आएको चाहिँ
यी र यस्ता भ्रमहरू छन्, वास्तविकता यी छन् भने यी वास्तविकतालाई यहाँहरूले चिर्नको सट्टो यहाँहरू आफैभित्र किचलो गरेर हिँडिरहनु भएको छ। कसरी यहाँहरू बलियो पार्टी भएर शक्तिशाली पार्टी भएर उदाउनुहुन्छ भने क्या?
मलाई विश्वास छ, अहिले समय छ, हामी पार्टीको आन्तरिक कुरा हामी मिलाउँछौँ र नेतृत्वले यो कुरा मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई।
अझ पनि ढुक्क हुनुहुन्छ यहाँ?
मलाई पार्टी सभापतिप्रति र केन्द्र नेतृत्वहरूप्रति पूर्ण विश्वास छ, उहाँहरू मिलाउनुहुन्छ।
यदि गठबन्धनमा गयो भने कस्तो आउँछ परिणाम, यो पनि भनिदिनुहोस् न। गठबन्धन बिना त यहाँले भन्नुभयो
त्यो म भन्न सक्दिनँ। राम्रो आउँछ भने मलाई अपेक्षा छैन,
राम्रो आउँदैन, अपेक्षा चाहिँ यहाँले गर्नुभएको छैन।
राम्रो आउँछ अपेक्षा छैन। मेरो आफ्नो विश्लेषण, अब जनताको कुरा हो, के गर्ला थाहा छैन।
अनि सबै कङ्ग्रेसीले मत हाल्न जालान् हँसिया हतौडा अथवा अन्य कुनै चिन्हमा?
म सबै काङ्ग्रेसको जिम्मा त लिन्न, म आफ्नो जिम्मा लिन्छु, म चाहिँ हाल्दिनँ भोट।
यहाँ जानुहुन्न, यहाँले अघि पनि प्रसङ्ग उठाउनु भयो।
रुख छाप बाहेक अरू छापमा भोट हाल्दिनँ मैले भनिसकेँ।
अब थोरै घोषणापत्रको कुराकानी गरौँ, एजेन्डाका कुराकानी गरौँ। अब एजेन्डा चाहिँ कस्तो हुनुपर्छ नेपाली कङ्ग्रेसको समग्र देश र स्थानीय तहलाई अझ सशक्त बनाउनको लागि र जनतालाई अझै माथि उठाउनको लागि? 5 वर्ष अगाडिको घोषणापत्र केलाउँदै गर्दा कति पुरा भए र कङ्ग्रेसको घोषणापत्र अब कस्तो हुनुपर्छ?
यो पहिलो कुरा के छ भने हाम्रो गगन थापाजी घोषणापत्रको निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, सँगै हुनुहुन्छ र गगन थापाप्रतिलाई सबै नेपाली जनताले विश्वास पनि छ, पार्टीभित्र पनि छ, अझ मलाई झन् बढी छ उहाँप्रति एक।
निर्माणको संयोजक हुनुहुन्छ।
र तर मुख्य एउटा कुरा के छ भने निर्वाचन हुँदाखेरि प्रायः जनताले अब घोषणापत्र पढ्नै छोडिदियो। अब के आफूले गरेको प्रतिबद्धता, गरेको मेयर र पार्टीको प्रतिबद्धता कुनै पनि लागू हुँदैन। कोही त्यो जितिसकेपछि आफूले गरेको घोषणापत्र पढ्नु कल्चर छैन, हो, आफूले गरेको हो छैन।
स्वयं आफै उम्मेद्वार अथवा विजयी उम्मेद्वारले पढ्न भ्याउँदैन होला सायद।
त्यो जनता कि जनता अलिकति सबै मुलुकको सबै पार्टी, तर हाम्रो पार्टी पनि के जोड्या होला त्यसमा चाहिँ हो, घोषणापत्रप्रति विश्वसनीयता कम छ हो। तर मेरो आग्रह के छ भने र मलाई विश्वास पनि के छ भने अब आउने घोषणापत्र जुन हामीले गर्न सक्ने 5 वर्षमा जुन हामीलाई संविधानले दिएको अधिकार छ त्यो अधिकारभित्र रहेर हो। मैले एउटा गाउँपालिकामा नगरपालिकामा विश्वविद्यालय बनाउँछु भन्दैन, त्यो त हावा कुरा हुन्छ हो। तर राम्रो एजुकेसन एन्ड हेल्थ फन्डामेन्टल कुरा के छ भने हामीले राम्रो एजुकेसन दिन सक्यो भने एजुकेसन दुईवटा अर्थमा लाग्छ एउटा कुरा चाहिँ, एउटा सरकारी विद्यालयहरू हो राम्रो पूर्वाधार छ तर व्यवस्थापन राम्रो छैन, राम्रो टिचर छैन, त्यहाँ क्वालिटी एजुकेसन हामी दिन सकेका छैनौँ हो।
व्यवस्थापन कमजोर छ भने
जबसम्म हामीले सरकारी विद्यालयभित्र पनि राम्रो त्यहाँको इङ्ग्लिस मिडियम लगायत जुन अहिलेको अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा कम्पिटेटिभ विद्यार्थीहरू त्यहाँबाट, किनभने पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इन्ट्रान्स दिँदाखेरि सेन्ट जेभियर्स पढ्ने विद्यार्थी र एउटा कालीकोटको एउटा त्यहाँको एउटा सरकारी स्कुलबाट पास गरेको मानबहादुर शाहीको छोराले र सेन्ट जेभियर्सको विद्यार्थीले इक्जाम दियो भने त्यो मानबहादुर शाहीको छोराले नाम निकाल्न सक्दैन त्यहाँ चाहिँ हो।
कुनै एउटा स्कुलमा
जबसम्म हामीले त्यो गाउँको विद्यालयबाट पनि +2 र विद्यालय पढिसकेपछि पुल्चोक इन्जिनियरिङ क्याम्पस र एमबिबिएस इन्ट्रान्स दिँदाखेरि सेन्ट जेभियर्स दिँदाखेरि दुईटै गुणस्तर बराबर हुन सक्यो भने बल्ल बुझ्नु।
बराबर हुन सक्ने क्षमताको विद्यार्थी उत्पादन गर्नुपर्छ।
त्यो भएर हाम्रो फर्स्ट दायित्व एजुकेसन हो, गुणस्तर एजुकेसन। एक सरकारी विद्यालयलाई म्यानेज गर्ने हो, बरु निजीसँग सहकार्य गर्ने हो। जबसम्म यो सरकारी विद्यालय एउटा सामान्य एउटा जनताको एक्सेसमा हुँदैन, गुणस्तर शिक्षाको लागि चाहिँ हुँदैन, क्वालिटी एजुकेसन दिएर क्वालिटी एजुकेसन कुरा आइसकेको छ एक पहिलो कुरा चाहिँ। दोस्रो कुरो हेल्थको कुरा हो। हेल्थ जबसम्म सम्पूर्ण झोपडीमा बसेको गरिब नेपालीदेखि लिएर महलसम्म बस्ने नेपालीहरूले हेल्थमा एकरूपता हुन सकेन भने, प्रत्येक हेल्थको सबै कुरा पाउन सकेन भने हो, त्यसलाई कमसेकम एउटा कुरा के चाहन्छु भने हामी यस्तो हेल्थ व्यवस्था हुनु पऱ्यो। हामी पैसा किन कमाउँछ भने मेरो छोराछोरीको राम्रो एजुकेसनको लागि, राम्रो हेल्थको लागि कमसेकम नेपालीहरू हेल्थ र एजुकेसनमा सम्पूर्ण हेल्थ इन्सुरेन्स सहितको दायित्व सरकारले लिने, त्यहाँको लोकल सरकार होस् कि सङ्घीय सरकार होस् कि लिने किसिमको मेकानिजम बनाउन सक्यो भने त्यो जनता त्यो रूपमा फ्री हुन सक्यो भने नेपालको करप्सन पनि घट्छ, भ्रष्टाचारी जुन छ त्यो पनि घट्छ र सँगसँगै त्यो समाज यो आर्थिक रूपमा शैक्षिक रूपमा र स्वास्थ्य रूपमा अगाडि बढ्छ र राम्रो निर्माण हुन सक्छ।
उसो भए नेपाली कङ्ग्रेसले समग्रमा अवस्था हेरेर घोषणापत्र बनाउँछ कि यहाँ अन्य दलहरूले जस्तो गाउँ गाउँमा केबल कार र 60 वर्षभन्दा उमेर पुगेका ज्येष्ठ नागरिकलाई निःशुल्क रूपमा धार्मिक यात्रा भन्ने जस्ता एजेन्डाहरू पनि छन्, हामीले हेर्छौँ सरस्वती। त्यस्ता काल्पनिक एजेन्डाहरू नेपाली कङ्ग्रेसको घोषणापत्रमा पर्दैनन् उसो भए?
होइन, त्यो राख्नु पनि हुँदैन कुराहरू। किन एउटा कुरा के छ भने प्रत्येक गाउँपालिकाको जुन टेरिटोरी छ त्यसलाई आफैमा इकोनोमिक सस्टेनेबिलिटी टेरिटोरी पनि हो, त्यो आर्थिक उत्पादन गर्ने क्षमता पनि त्योसँग छ हो। आर्थिक अर्थ उत्पादन गर्न सक्ने त्यहाँको कृषिबाट हुनसक्छ, त्यहाँको जङ्गलबाट हुनसक्छ, त्यहाँको पर्यटनबाट हुनसक्छ, त्यहाँको पूर्वाधार राम्रो गरिदिनु भयो भने सबैको इकोनोमिक एक्सेस हुनसक्छ, होइन? यी कुराहरू लिएर अझ त्यहाँ हामीले एजुकेसन राम्रो क्वालिटी एजुकेसन दिन सक्यो भने अझ सामान्य कुरा गरौँ न, अहिलेको अवस्थामा
स्थानीय स्रोत साधनको सदुपयोग गरेर त्यो स्थानीय तहको विकास कसरी हुन सक्छ त्यो अनुसारको बनाउनु पर्छ भन्ने यहाँ।
त्यति मात्र होइन, आज हाम्रो नेपालको इकोनोमीको सन्दर्भमा जुन विदेशी डलर कुरा गर्दैछौँ, रेमिट्यान्सले धाने छैन र हो। युरोपमा गएको, अमेरिका गएको कोहीले धाने छैन, गल्फ कन्ट्रीमा गएको, मलेसिया कन्ट्रीमा गएको धाने छ भने त्यहाँ जाने लोवर क्लासको हाम्रो नेपालीहरूलाई हामीले त्यो आज त्यो नेपाली 10,000 20,000 इन्कम गरेको छ भने त्यो इन्डियन र अरू कन्ट्रीको त्यो सेम लेभलको काम चाहिँ बढी छ। काम के के हामीले यिनीहरूलाई प्राविधिक रूपमा त्यसलाई इम्पावर गर्न सकेका छैन हो। प्रत्येक गाउँमा हामीले प्राविधिक रूपमा कार्यदक्ष रूपमा हामीले यसलाई राम्रो गर्न सक्यो, राम्रो शिक्षा राम्रो तालिम बनाउन सक्यो भने विदेशमा गए पनि त्यो नेपालीले आफ्नो क्षमता अनुसार चाहिँ आज 20,000 कमाउँदैछ भने त्यसले चाहिँ 1 लाखदेखि 2 लाख कमाउन सक्छ हो।
आजको आवश्यकता त्यो हो।
त्यो रेमिटान्स पनि आज 5 टाइम्स 10 टाइम्स बढ्न सक्छ आज चाहिँ हो।
त्यसरी
त्यो यी कुरा, यी सम्पूर्ण कुराहरू यो कसले गर्छ? स्थानीय सरकारले गर्ने हो। प्रत्येक वडाबाट उत्पादन कुरा गर्न सक्छ। यति मात्र होइन, बेरोजगार भनेको एउटा यो एजुकेटेड अनएजुकेटेड हो, दुइटै बेरोजगारलाई कसरी म्यानेज गर्ने त होइन? शिक्षित पनि अशिक्षितहरू पनि हो। त्यो डाटा लिएर ती कार्यक्रम लिएर अगाडि बढ्न सक्यो भने होइन, र स्थानीय पर्यटन पनि कुरा, स्वास्थ्य कुरा गरिन्छ, यी कुरालाई म्यानेज गर्न सक्ने मलाई लाग्छ घोषणापत्र आउँछ होला, व्यावहारिक हुन्छ, कारण पनि हुन्छ। र तर म्यानिफेस्टो हेरिसकेपछि 5 वर्षपछि चाहिँ यो हामीले के के काम गर्यो, परिवर्तन, यसको काम गरेको परिवर्तनको अनुभूति हुने गरी हामी लिएर आउँछ हामी,
त्यसको रिजल्ट खोज्नु, त्यो लिएर आउन चाहिँ नेपाली काङ्ग्रेस सक्षम हुन्छ भन्ने यहाँको पूर्ण विश्वास छ।
सक्छ, पूर्ण विश्वास छ।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यहाँलाई विशेष आभार।
धन्यवाद। जय नेपाल।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्ण। उहाँसँग हामी समग्रमा स्थानीय तहको निर्वाचन, नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसभित्र देखिएको आन्तरिक किचलो र समग्र अवस्था र व्यवस्थाका विषयमा विषय केन्द्रित रहेर छलफल गर्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।